སྐྱེ་རྒ་ན་འཆིའི་སྐྱོན་གྱིས་མ་གོས་ཤིང། ཕ་མེད་མ་མེད་པདྨའི་སྦུབས་ལས་འཁྲུངས། རིགས་མེད་རུས་མེད་རྫོགས་སངས་རྒྱས་ཀྱི་སྐུ། པད་འབྱུང་དཔལ་ཟླ་འཛིན་ལ་གསོལ་བ་འདེབས། जहिले पनि तपाईहरूले गुरु पद्मसम्भवको सप्तहार 7 लाइन रहेको ཚིག་བདུན་གསོལ་འདེབས भनिन्छ हैन। ཚིག་བདུན་གསོལ་འདེབས चाहिँ जहिले पनि पढिरहेको हुन्छ। त्यो ཚིག་བདུན་གསོལ་འདེབས चाहिँ के हो भन्दाखेरि हुङ ओगेन युल्जी नुब्जाङ छम पेमा केसर दोङबोला याछेन छोजी ngojubने पेमा जुङने शेसो टक खोर्दो खाटो माङबेकुरु खिकी जेसु दाग टुब्जी जिन्जी लाप्छिर शेक्सु सुन गुरु पेमा सिद्धि हुङ भन्ने यस प्रकारको रहेको छ। आज चाहिँ म तपाईहरूलाई यो सप्तहार ཚིག་བདུན་གསོལ་འདེབས को अर्थ सातवटा रहेको हरहरूको सबैको के कस्तो रहेको छ अर्थ भने त्यसको बारेमा म भन्न गइरहेको छु। कृपया ध्यान गरेर सुनिदिनु होला। सर्वप्रथममा रहेको छ हुङ उगिन युल्जी नुब्जाङ छम भन्दाखेरि यो सातवटा हरमा चाहिँ गुरु पद्मसम्भवको जीवन कहानीहरू सबै आउँछ आउन चाहिँ, तर सबै भनिरह्यो भने त धेरै लामो हुन्छ हैन। त्यस कारणले छोटकारीमा भन्न चाहन्छु। सबै यही भित्रकोमा जे भन्नुभएको छ त्यसको अर्थ चाहिँ म तपाईँहरूलाई छोटकारीमा बताउन चाहन्छु है। हुङ भनेको चाहिँ उहाँको चित्तको बीज अथवा उहाँले हामीले वन्दना गरेको, उहाँले हामीले रिक्वेस्ट गरेको एउटा गुरु पद्मसम्भवलाई है। ओगेन युल्जी नुब्जाङ छम भनेको चाहिँ ओगेन युल भने चाहिँ ओडियाना भनिन्छ हैन। अहिले रहेको छ त्यो कहाँ छ भने अहिले पाकिस्तान हो। पाकिस्तान सहरको नुब्जाङ छम भनेको पाकिस्तान सहरको पश्चिम र उत्तरको बिचमा चाहिँ के छ भने एकदम ठुलो समुद्र छ। त्यो समुद्र चाहिँ त्यो बेलामा एकदम राम्रो भरिपूर्ण सुगन्धहरूदेखि ल्याएर सबै फुलहरू सजिरहेको, छेउछेउतिर पनि समुद्रको छेउछेउतिर पनि धेरै रङ्गी बिरङ्गी फुलहरू फैलिरहेको थियो। अनि त्यसमा चाहिँ पेमा केसर धोङ्बोला भनेको चाहिँ त्यो रङ्गी चङ्गी फुल फुलिरहेको त्यसको बिचमा समुद्रको बिचमा एउटा ठुलो बोट, कमलको बोट चाहिँ यसरी उत्पन्न भयो। उत्पन्न भएपछि त्यो कमलको बोट पनि फेरि साधारण होइन, फेरि कमलको बोट पनि पञ्च हाँगा भएको, त्यसमा पनि त्यो कमलको बोटमा पनि पाँचवटा रङ्गी बिरङ्गी भएको, पाँचवटा कलर भएको, पाँचवटा रङ भएको। त्यो पाँचवटा रङ पनि बुद्ध भगवानको पञ्च ज्ञान जनाउँछ है। अनि त्यो पञ्च रङ भएको त्यही माथि पनि त्यो फुल पनि एकदम सुगन्ध, एकदम राम्रो मिठो बास्ना आउने हैन। त्यो पनि अहिले तपाईँले देख्नुभएको छ होला हैन। कमलहरू तपाईँले देख्नु भएको छैन, पहिला आउँदाखेरि यसरी आइरहेको हुन्छ हैन, पछि बिस्तारै त्यो समय भएपछि आफै खोलिएर आउँछ नि हैन। हो त्यसै गरी अनि पेमा केसर दोङबोला भने चाहिँ हो त्यसको रङ बिरङ्गी भएको, अनि त्यही माथि त्यस्तो कमलको बोटमा चाहिँ कमलको रुखमा चाहिँ त्यो पनि बुद्धको पञ्च ज्ञानको लक्षण भएकोहरू त्यस प्रकारको ठुलो कमलको रुख अनि उत्पन्न भयो। उत्पन्न भएर त्यो फुलमाथि को विराजमान हुनुभयो भन्दाखेरि फुलमाथि 8 वर्षको बालक, फुल यसरी खोल्दाखेरि चाहिँ अनि 8 वर्षको बालक चाहिँ त्यो भित्रबाट जन्म भएको। अनि त्यो चाहिँ को हो भन्दाखेरि गुरु पद्मसम्भव है, गुरु पेमा छुने गुरु पद्मसम्भव। जस्तै हामीले अहिले चाहिँ गुरु रिम्पोछे भनेर चिनिन्छ नि, हो उहाँ नै हुनुहुन्छ गुरु रिम्पोछे। त्यो पनि उहाँको शरीर हामी जस्तो हो भने होइन, हामी जस्तो पञ्चतत्त्वले बनेको शरीर होइन भन्दाखेरि अनौठो लाग्ला होइन। अब त्यो कमलको फुलमा जन्मेको भनेको अब तीमाथि समुद्र बिचमा कमलको फुल आएर कमलको फुल जन्मेको, यो त एक प्रकारको मान्छेले बनाएको जस्तो पनि एउटा कथा जस्तो पनि लाग्छ होला होइन। तर यो एकदम सत्य घटना, सत्य गुरु पद्मसम्भवको जीवन कहानी र गुरु पद्मसम्भव कसरी उत्पन्न भएको त्यो सत्य कुरो चाहिँ यसमा आइन्छ।
यो चाहिँ अब हतापत्ता सानोतिनो मान्छेले चाहिँ अलिकति विश्वास लाग्दैन। अब गुरु रिम्पोछेले एकदम विश्वास छ भने चाहिँ अब अलग्गै कुरा हो, नत्र त खासै यो मान्छेहरूले विश्वास लाग्दैन है, तर यो चाहिँ सत्य कुरा हो। अनि त्यो कमलको फुलमाथि 8 वर्षको बालक भएको, त्यो पनि उहाँको शरीर पनि हाम्रो जस्तो नभएको, एकदम ज्ञानले भरिपूर्ण भएको एउटा प्रकाश जलेको, जस्तै हाम्रो यो बत्तीको लाइट हुन्छ नि हो, त्यस खालको अनि बालक चाहिँ उत्पन्न भयो। उत्पन्न भएर उहाँले अनि याछेन छुची ngोटुम्ने भन्दाखेरि उहाँ त्यहाँबाट उत्पन्न भएर चाहिँ उहाँले चाहिँ धेरै प्रकारको लीलाहरू देखाउनु भयो, धेरै सर्व प्राणीहरू चाहिँ उहाँले धर्म देशना दिनु भएर उहाँले उद्धार गर्नुभयो। उहाँ फेरि यस्तो कमलको फुलमा कसरी जन्मियो भन्दाखेरि उहाँ पहिल्यै नै बुद्ध ज्ञान प्राप्त भइसक्यो। तर यो कुरो बुझ्न गाह्रो हुन्छ होला होइन, तर उहाँ पहिल्यै नै यो कमलको फुलमा नजन्मिनु अगाडि नै उहाँ बुद्ध ज्ञान प्राप्त गर्नुभएछ। उहाँ बुद्ध बराबर हो, सम्बन्धभद्र बराबर हो, अनि उहाँ नै अवलोकितेश्वर चेरिस बराबर हो। भए तापनि उहाँले प्राणीहरूको हितको लागि, प्राणीहरूको कल्याणको लागि, प्राणी भन्न चाहिँ खोजेको चाहिँ प्राणीहरू दुःखमा फसिरहेको देख्नु भएर त्यो उद्धार हुनको निम्ति चाहिँ उहाँ त्यस प्रकारको उहाँले लीला देखाउनु भएर कमलको फुलमा जन्म लिनुभएको। याछेन छोके ngोटुङ्गे भन्दाखेरि चाहिँ याछेन भन्दाखेरि एकदम अचम्मको उहाँले धेरै लीलाहरू देखाउनु भयो, धेरै प्राणीहरू उहाँले उद्धार गर्नुभयो। एकदम अचम्मको उहाँले धेरै सिमचेन्जी टोदन भन्दाखेरि अब सर्व प्राणीहरू उहाँले बाटो देखाउनु भयो, दोहोऱ्याउनु भयो। अनि उहाँले त्यो पनि उहाँले अब कस प्रकारको अब उहाँले कल्याण गर्नु भएको छ भन्दाखेरि अब क्रोधित छ भने क्रोधितको रूप देखाएर, शान्तिबाट देखाउनु पर्ने छ भने शान्तिको रूप देखाएर उहाँले सर्व प्राणीहरूको कल्याण गर्नुभएको चाहिँ के हो, एकदम अचम्मितको उहाँले यस्तो प्रकारको लीला देखाउनु भएको छ। त्यो पनि छोकी ngोटुङ्गे भन्दाखेरि उहाँले चाहिँ छोकी ngोटु भन्दाखेरि चाहिँ उचित उहाँले स्थिति प्राप्त गर्नुभएको। स्थिति प्राप्त गर्नुभएको चाहिँ यस्तो त्यो अमृत जस्तो होइन कि उहाँले स्वयं बुद्धको ज्ञान प्राप्त गर्नुभएको एउटा लीला देखाउनु भएको होइन। त्यस प्रकारको उहाँले ज्ञान चाहिँ प्राप्त गर्नुभएको छ। त्यस प्रकारको ज्ञान प्राप्त गर्नुभएको चाहिँ को हो भन्दाखेरि गुरु रिम्पोछे। त्यही भएको कारणले उहाँको पेमा झुङ्ने सेसुटक भन्दाखेरि त्यही भएको कारणले उहाँको नाम पनि कमलको फुलमा 8 वर्षको बालकमा जन्म लिन भएको गुरु पद्मसम्भव, उहाँको नाम पनि पेमा झुङ्ने, पेमा भनेको कमल, झुङ्ने भनेको उत्पन्न भएको, कमलमा उत्पन्न भएको गुरु पेमा झुङ्ने भनेर चाहिँ उहाँको नाम चाहिँ एकदम प्रचार भयो। त्यो पनि कहाँ, त्यहाँ मात्र हो, पाकिस्तानमा होइन कि इन्डियाभरि सर्व जहाँ पनि उहाँको नाम चाहिँ पेमा झुङ्ने भनेर के भयो भन्दाखेरि चर्चा भयो। उहाँको नाम चर्चा भएपछि उहाँको नाम त्यहाँदेखि उहाँको नाम पनि पेमा झुङ्ने भनेर सबैले चिन्न थाले उहाँलाई। पेमा झुङ्ने सेजुटक खोर्दो खाटो मङ्बैकर भन्दाखेरि उहाँ जन्मिनु हुँदाखेरि जन्मिँदाखेरि उहाँको वरिपरि अनिगन्ती बोधिसत्वहरूले ढाकी ढाकिनहरूले एकदम घेरिरहनु भएको, त्यो पनि सबै उहाँको चेला गुरु पद्मसम्भव गुरु रिम्पोछेको चेलाहरूले सबैले घेरिरहनु भएको, उहाँको ज्ञान भरिपूर्ण सिद्धि प्राप्त गर्नुभएको बोधिसत्वहरूले घेरिरहनु भएको, एकदम हेर्दाखेरि राम्रो, एकदम ज्ञानले भरिपूर्ण भरेको, एकदम हेर्दै अचम्मितको त्यस प्रकारले घेरिरहेको, धेरै प्रकारले बोधिसत्वहरूले घेरिरहेको थियो। कोर्दो खाटो मङ्बैकोर भन्ने चाहिँ अनि खन्ती अनि बोधिसत्व बोधिहरूले घेरिरहनु भएको। के के जेसु धाकडुप्जे भने चाहिँ तपाईँ चाहिँ एकदम यस्तो अचम्मितको हुनुहुन्छ, तपाईँ चाहिँ त्रिकालको बुद्धको ज्ञान जति पनि छ तपाईँले सबै प्राप्त गर्नु भइसकेको छ, तपाईँसँग छ। त्यही भएको कारणले तपाईँ एकदम हाम्रो जीवनको लागि एकदम विशेष महत्त्वपूर्ण रहेको छ। त्यसको लागि चाहिँ के के जेसु भने चाहिँ दागडुब्गी के के जेसु भने चाहिँ म लगायत सर्व प्राणीहरू चाहिँ यो संसारमा दुःखले बानिरहेको छ, त्यो दुःखबाट मुक्त हुनको लागि चाहिँ तपाईँको शरणमा जान्छ है भनेको। के के जेसु तपाईँको पक्षमा लान्छु है, तपाईँको के भन्छ अब तपाईँको शरणमा जान्छु अथवा तपाईँको अनुयायी बन्छु है भनेर बुझ्नुपर्दछ। अनि दाग डुब्की भने चाहिँ तपाईँले जति ज्ञान प्राप्त गर्नुभएको छ त्यो ज्ञान सबै हाम्रो लागि नै हो। अनि तपाईँले जति हामी तपाईँको शरणमा गएपछि तपाईँले जे जस्तो आदेश दिनुहुन्छ, तपाईँले जे जस्तो नियम राख्नुहुन्छ त्यही अनुसारले नै मैले नियम पालन गर्नेछु हैन। तपाईँले जे जस्तो भन्नुहुन्छ त्योबाट कहिले म पार गर्ने छैन। तपाईँले जे जस्तो भन्नुहुन्छ त्यस प्रकारले नै हामी सबैले मान्छौँ है। अनि तपाईँले भन्नुभएको हामी नमाने त्यस्तो कहिले पनि हामीले त्यस्तो गर्दिनँ। तपाईँले जे भन्नुभएको छ त्यस्तो नै मान्छु, त्यस प्रकारले नै हामीले पालन गर्छु भनेर बुझ्नुपर्दछ। के के जेसु दागडुब्की झिन्झी लब्जरी सेक्सुसुल। तपाईँ जहाँ हुनुहुन्छ तपाईँले अहिले कल्याण नै गर्नुहुन्छ, सबै प्राणीको कल्याण नै गर्दै हुनुहुन्छ। तर तपाईँ जहाँ हुनुहुन्छ अहिले हामी सबै प्राणीहरूलाई तपाईँ एकदम आवश्यकता छ। त्यस कारणले तपाईँले हामीले आमाले छोरालाई दुःख हुँदाखेरि, छोरा एउटा दुःखमा फसिरहँदाखेरि आमाले अब त्यो छोरा दुःखमा फसिरहेको देख्न सक्दैन नि होइन, छुट्टै आउँछ नि त्यो दुःखबाट पार गर्न लागि। हो त्यसै गरी तपाईँले पनि कृपया तपाईँले पनि हामी सर्व प्राणीहरू यो दुःखमा छलोकमा तिरिकले तिरिबिगहरूले होइन ध्वसैशतान तिमुक होइन जस्तै त्यस प्रकारको रिस डाह अज्ञानताले हामी सबै यहाँ भरिरहेको छौँ। हामी त्यसले हामीलाई थिचिरहेको छु, त्यसले हामीले बाँधिरहेको छु। कृपया हामीलाई हाम्रो काया वाका चित्त शुद्ध गर्न लागि चाहिँ तपाईँ हामीले आमाले छोरालाई माया गरेको जत्तिकै माया गर्नु भएर कृपया तपाईँ यहाँ हामीलाई यहाँबाट उद्धार गर्न लागि पाल्नुहोस् भनेर बुझ्नुपर्छ। झिन्झी लप्ची सेक्सुसुल भने चाहिँ तपाईँ यहाँ पाल्नुहोस्। गुरु पेमा सिद्धि हुँ भन्दाखेरि गुरु भनेको प्रायः जस्तो मान्छे गुरु भन्दाखेरि ए यत्तिकै यत्तिकै ए त्यो घन्टी हलाउँदै गुरु अथवा गाडी ड्राइभर गुरु भनेर तपाईँले बुझ्नुहुन्छ। तर खास गुरु भन्दाखेरि चाहिँ कस्तोले बुझ्नुपर्छ भन्दाखेरि गुरु भनेको चाहिँ एकदम गरुङ्गो। त्यो गरुङ्गो चाहिँ केले गरुङ्गो भन्दाखेरि ज्ञानले भरिपूर्ण भरेको, ज्ञानले भरिरहेको ज्ञानको गरुङ्गोले बुझ्नुपर्छ। हो त्यसै गरी गुरु पद्मसम्भवले पनि, गुरु रिम्पोछेले पनि एकदम गरुङ्गो अनगिन्ती उहाँले ज्ञान प्राप्त गर्नुभएको छ। अनि पेमा भनेको उहाँ एकदम कमलको फुलमा जन्मिनु भएको कारणले पनि उहाँको नाम भनेर पनि चिनिन्छ। र पेमा भनेको एउटा कमल हो। कमल भने चाहिँ कस्तो भन्दाखेरि कमलबाट के जनाउँछ भने त्यसले पनि करुणा जनाउँछ होइन। हामी सबै दुःखमा भौतरिरहेको छ होइन, दुःखमा फसिरहेको छ भने उहाँको करुणाले छिटै पार गर्ने एउटा करुणा हुन्छ नि, हो त्यस प्रकारको करुणा पनि जनाउँछ। सिद्धि भनेको ज्ञान हो। के ज्ञान भन्दाखेरि बुद्धको जति ज्ञान छ सबै ज्ञानले उहाँले प्राप्त गरिसक्नु भएको हो। त्यस कारणले त्यस प्रकारको ज्ञानहरू छ। त्यो ज्ञान हुँ भनेको चाहिँ रिक्वेस्ट गरेको, मैले दिनुहोस् अनुरोध गरेको। जति पनि जे जस्तो तपाईँले ज्ञान प्राप्त गर्नुभएको छ, तपाईँले त्रिकाल बुद्धको ज्ञान प्राप्त गर्नुभएको छ, त्यस प्रकारको गरुङको ज्ञान चाहिँ जसरी भए पनि हामीले दिनुहोस् है भनेर त्यस प्रकारले बुझ्नुपर्दछ। हामीले अनुरोध गरेको है, तपाईँले जति पनि ज्ञान छ त्यो ज्ञानहरू सबै हामीले दिनुहोस् भनेर हामीले अनुरोध गरेको हो। यो सप्तहारको अर्थ चाहिँ संक्षिप्तमा यसरी बुझ्नुपर्दछ। हुन त यसको अर्थहरू धेरै छ होइन, छोटकारीमा यसरी हो, यसरी नै बुझ्नुपर्छ।